जुनिला लामा र हजुरहरू हेर्दै हुनुहुन्छ एमजे भ्लग। र फाइनली आज चाहिँ म मेरो ट्राभल भ्लग लिएर आइसकेको छु। धेरै भयो म चाहिँ कहीँ पनि गएको थिएन, 1-2 वर्षै भयो होला है म लङ टुरहरू कहीँ गएकै छैन। अनि त्यही भएर म हजुरहरूलाई भ्लग पनि कन्टिन्यू दिन नि पाएन, कहीँ गएकै थिएन अनि के कन्टेन्ट बनाउने होइन। र फाइनली चाहिँ म जाँदैछु पाल्पा। हजुरलाई थाहा नै छ पाल्पा एकदम ब्युटिफुल ठाउँ हो र त्यहाँ रानी महल अनि पाल्पा तानसेन बजार त्यस्तोहरू थुप्रै राम्रो राम्रो ठाउँहरू छ र हामी जाँदैछौँ। र मेन चाहिँ हाम्रो चाहिँ पाल्पामा चाहिँ मेरो भाइको बिहे पनि छ र बिहे पनि सँगसँगै अनि म घुम्न पनि जाँदैछु। र हजुरहरूलाई यो भ्लग एकदम रमाइलो लाग्नेछ, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है। र अब हामी चाहिँ अब कति बजे भने 5 बजे चाहिँ जाँदैछौँ। यहाँबाट 5 बजे चाहिँ हिँड्ने हो बेलुकाको। अनि त्यसपछि हामी चाहिँ नाइट बसमा जाँदैछौँ र नाइट बस चाहिँ त्यस्तै 7:30मा हिँड्छ भनेको छ। सो हामी यहाँबाट चाहिँ जाँदैछौँ 5 बजे र प्याकिङ स्याकिङ भइसक्यो, अब रेडी भएर अनि जानेछौँ। हामी चाहिँ इनड्राइभ बुक गरेको छु, इनड्राइभ कुर्दैछु। हाम्रो सामानहरू, मेरो मम्मीको आउटफिट चेक हुँदैछ यहाँ घुम्नु। ल ए हाम्रो इनड्राइभ आइपुग्यो, मम्मी सामान हाल्दै हुनुहुन्छ। चढ्नु चढ्नु। हामी चाहिँ बस पार्कभित्र छिर्यौँ, आउँदा आउँदै अँध्यारो पनि भइसक्यो हेर्नु न।
कति नम्बर रे हजुर? ल ल हस्।
दुईजनाको 2700 टिकट। Fujisan cookies from Japan.
हाम्रो त्यो सानो झोला
माथि राख्नु।
छोड्दैन होला।
हामी चाहिँ बसमा बसिसक्यौँ है। अब 7:30मा यहाँबाट हिँड्छ। सेम सेम तनाक्क खुट्टा तन्काउने ठाउँ रहेछ यहाँ, कसको बोरा रहेछ। यहाँ मुभी पनि चलिरहेको छ। पर्दैन। ल खानु।
मान्छे चाहिँ निन्द्राले कस्तो भइरहेछ।
कस्तो हावा चलेको।
मुख धोएर आएँ टोइलेट पनि।
आछु।
फाइनली हामी तानसेन बस पार्क पनि आइपुग्यौँ र हामी बसबाट झरी पनि सक्यौँ। अब चाहिँ बहिनीलाई मम्मीले कल गर्दै हुनुहुन्छ, बहिनीको घर जाने हो हामी। अब चाहिँ खाना खाएर अनि एकछिन रेस्ट गरेर बस्ने हो बहिनीको घर। अनि त्यसपछि अनि बेलुका 3 बजेतिर चाहिँ अनि हामी सबैजना चाहिँ गाउँतिर जानेछौँ बिहेको लागि।
यता साइडमा त जङ्गल मात्र हो। अब यस्तो।
छ नि 15 गते अनि 16 गते पिउँसो चाहिँ यतातिर टाट्टी घुमौँ अनि बेलुका नाइटमा
यही हो टुडी खेल, तानसेनको टुडी खेल यही हो होइन। मम्मी र बहिनी।
बहिनीको घर जाने बाटो चाहिँ एकदम राम्रो है, एकदम हरियाली, हेर्नु न कति राम्रो ठाउँ थियो। अनि मैले चाहिँ यो घरबाट खिचेको भ्यू हो। अनि हामीले खाना खाएको चाहिँ मैले भिडियो खिचिनँ। अनि त्यसपछि हामी रेस्ट गरेर चाहिँ त्यसै 3 बजीतिर चाहिँ हामी गाउँतिर लाग्यौँ। अनि यो जिपमा बसेर हामी जाँदैछौँ। गाउँ नजिकिँदै गर्दा चाहिँ हामीले एकदम राम्रो राम्रो भ्यूहरू देख्न थाल्यौँ। अनि एकदमै हरियाली, डाँडा काँडा हेर्दै मनलाई नै आनन्द आउने ठाउँहरू।
फाइनली हामी आइपुग्यौँ।
फाइनली हामी चाहिँ गाडीबाट ओर्ल्यो। धुस्रो न फुस्रो।
अहिले
मगर म्यारिजमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ यही होला है। यसको नाम चाहिँ बारा हो र अर्को नाम पनि रहेछ, यसको नाम चाहिँ अर्को नाम चाहिँ बटुक पनि भनिँदो रहेछ र यो चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। अनि त्यसपछि यो चाहिँ एकदम धेरै बनाउनु पर्ने रहेछ। अनि हामी आउनुभन्दा अगाडिदेखि नै बनाइराख्नु भएको थियो उहाँहरूले होइन। अनि एकदम राति अँधेरोसम्म नै उहाँहरूले बनाइराख्नु भएको थियो कि त्यति धेरै बनाउनु पर्ने रहेछ। अनि यो चाहिँ खासमा चाहिँ केराउबाट बनाउनु भएको रहेछ। अनि यसमा नुनहरू हालेर अनि त्यसलाई सेप बनाएर अनि तेलमा तार्नु हुँदो रहेछ। मैले सबै प्रोसेसहरू खिचेको छु। मैले पनि फर्स्ट टाइम नै देखेको हो, किनभने म फर्स्ट टाइम नै हो एटेन्ड गर्दैछु मगरको बिहे।
बाहुबली कराइरहेछ त। ल बिहेको रोटी, यो रोटीको नाम के हो अरे? बारा। बारा बोटुक, बोटुक डुनर जस्तो देखाएको छ भिडियोमा त। खतरा देखाएको छ।
बिहेको रोटी
कस्तो छ?
For the first time I am trying this बारा र म चाहिँ खाँदैछु अनि मजाले टेस्ट लिँदैछु है। एकदम क्रन्ची थियो अनि एकदम मिठो पनि लाग्यो मलाई चाहिँ होइन। तर यो अब तेलमा तारेको भएर चाहिँ दुईवटा तिनवटा भन्दा चाहिँ धेरै खान सकिन्न। अनि मैले चाहिँ तिनवटा जति चाहिँ खाएँ होला। अनि बसेर मजाले खाएँ। मैले फर्स्ट टाइम खाएको, मलाई मिठो पनि लाग्यो, भोक पनि लागिरहेको थियो अनि एकदम इन्जोय गरेँ है मैले चाहिँ यो बारा।
दुबोको माला उन्दैछौँ। जुगाड हो नि त, जुगाड। दुबोको माला बनाउँदै यहाँ कोही केलाउँदै।
अहिले फाइनलमा पनि कस्तो हुन्छ भनेर
फाइनल रिजल्ट हेरौँ न अब। यहाँ माला बनाउने ग्रुप यता छ। कतिको इम्प्रुभमेन्ट भयो खै, यति रहेछ भर्खर।
चुटेर बिच बिचमा ढागो।
ल दुबोको माला यतिको भएको छ, अझै सकेको छैन। ल अञ्जना, अञ्जना उठाउ न। ल ल दामी भयो।
यता चाहिँ अलिक पातलो भयो।
पैसाको माला यो चाहिँ उता सम्धि सम्धिनीको लागि बनाएको रहेछ।
फुपू र फुपाजीहरू चाहिँ कुटुम्ब रे, उहाँहरूको यताको चलन कल्चर भनौँ न होइन। यो पात पनि फुपू र फुपाजीले आफै खोज्नु पर्ने रे, यो दुईटा ठेकी पनि रे। अनि उखु कि के रे दिदी?
हजुर, उ त्यहाँ उखु ल्याएर राखेको छ।
उखु चाहिँ त्यहाँ।
दुबो पातीहरू
अनि उयो यस्तो दुनाहरू टपरीहरू बनाउनु पर्ने रे, उ त्यो सोली जस्तो, अनि त्यो बत्ती, अनि त्यो टपरीमा त्यो चामल देखाउनु दिदी।
टपरी
चामल के हो त्यो?
पिठो।
ए पिठो।
रेखिहाल्नुपर्छ।
अनि योहरू चाहिँ अनि फुपू र फुपाजीहरू कुटुम्बले चेलीबेटी भन्नु, हाम्रो चेलीबेटी भन्नुहुन्छ, उहाँहरूको चाहिँ कुटुम्ब भन्नुहुँदो रहेछ होइन। हाम्रो चाहिँ छोरी ज्वाइँहरूले भन्नुहुन्छ चेलीबेटी भन्नुहुन्छ, उहाँहरूको चाहिँ कुटुम्ब रे, यस्तो कल्चर के। अनि उतालो उखु चाहिँ त्यो चाहिँ फुपूहरूले नै ज्वाइँ चेलीबेटीले नै खोज्नुपर्ने रे, त्यहाँ लिएर आउँदै हुन्छ फुपाजीले। हेर्नु न ठेकी यहाँ कति राम्रो यो ठेकी।
ल जाडो भएर आगो ताप्दैछौँ।
बिजेल भात खाइगयो।
खान्छ हौ खान्छ।
अनि चिसो हो, त्यसो हात पनि तातो हुन्छ।
ऊ हामी खाना खान जाँदैछौँ अँध्यारोमा। अँध्यारोमा म लड्ला। ल फ्ल्यास आइहाल्यो नि गोरी भनेर।
भात खाँदा हो क्या?
राम्रो देख्यो ल।
ल फेरि पठाइदिनुहुन्छ अरे
छ नि आमालाई चोलो
लगाऊ।
अनि हामीले चाहिँ बेहुलीको मेहेन्दी लगाउँदैछौँ। सिम्पल मेहेन्दी लगाइदिएको मैले।
हामीसँग
मेहेन्दी देखाउ न।
हामीसँग जाने मल घुम्न।
सिधा हात। यता त ल भयो, तिमी पनि देखाउ न।
हामीसँग जाने हो रानी महल घुम्न।
ब्युटिफुल सनराइज हुँदैछ।
खाने हो र
म चाहिँ खाने, तपाईँहरूले खाने।
चिल्लो भनेपछि खाने कस्तो हुन्छ क्या। फेरि सुरु गर्नुभयो।
अनि बिहान बिहान चिया खाएको देखाउनु परेन।
अहिले मेमोरी फुल होला, अहिले फोटो खिच्न
हुँदैन मेमोरी फुल। मैले टन्न खाली पारेर लिएर आएको क्या।
अब चाहिँ म ब्राइडलाई मेकअप गरिदिन लागेको छु। अब गाउँमा मेकअप आर्टिस्ट बोलाउने कुरा भएन, त्यही भएर मलाई जति आउँछ त्यति गरिदिएको छु, सिम्पल मेकअप गरिदिएको छु।
ल समाउनु।
मैले चाहिँ मगर ड्रेस लगाएको छु। मेरो आउटफिट चेक पनि म देखाउँछु हजुरहरूलाई। मेरो फुल आउटफिट चेक चाहिँ हेर्न सक्नुहुन्छ, ब्युटिफुल मगर ड्रेस। मलाई चाहिँ कल्चर ड्रेसहरू चाहिँ लास्टै मनपर्छ। र अब हामी चाहिँ जन्ती जाने तर्फमा तयार हुँदैछौँ। सबैजना रेडी भइसक्नुभयो। अब चाहिँ हामी बिस्तारै जानेछौँ। अनि जन्तीलाई टिका लगाउने हुन्छ, कन्या केटीले टिका लगाइदिने रहेछ। अनि सबैजनाले टिका थाप्दै अनि जीपतिर जाँदैछौँ।
Phone number
बनाएछ कि टिका चाहिँ?
हिँड्नु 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 न। जन्ती हिँडेम। मेरो नाकको त झर्छ जस्तो ब्यागभित्र हाल्नु।
तिमी बस। तिम्रो खुट्टा एउटा त्यो उ छ नि गियरलाई ठ्याक्क क्रस गरेर उता ड्राइभरपट्टि हालिदेऊ न।
यता पनि देखाइदिनु।
खै बेहुलीले यता हेर्ने बेलामा चाहिँ खिचेन।
यता पछाडि पछाडि पनि देखाइदेऊ। ल माइजू हेरिदिनु अरे।
ल जन्ती जान लाग्यो हामी अब।
ल पुछ। तिमीलाई पनि देखाइदिनु।
यहाँ पनि 5 हो, 10 यहाँ।
जन्ती जाँदा चाहिँ धेरै रमाइलो भयो। हामी चाहिँ गीत गाउँदै कराउँदै नाच्दै गयौँ बाटोभरि। सो एकदम रमाइलो हुँदैछ। ब्युटिफुल ब्युटिफुल भ्यूहरू हेर्दै रमाउँदै हामी चाहिँ अनि एक ठाउँमा चाहिँ जिप रोकेर चाहिँ अनि हामी फोटो भिडियोहरू खिच्न थाल्यौँ बेहुला बेहुलीको, अनि सबैजनाको आफ्नो टिकटकहरू बनायौँ अनि रमाइलो गऱ्यौँ।
भिडियो अबि पछाडि को छ?
फेरि उकालो रहेछ।
त्यो तल नबसेर किन होला?
हामी चाहिँ जन्ती जाँदै हो अनि अहिले चाहिँ एकछिन रेस्ट गर्दैछौँ बाटोमा ओर्लेर, अलि धेरै नै टाढा रहेछ। अनि हामी यहाँ झरेर चाहिँ फोटोसोटो खिच्यौँ, भिडियोहरू बनायौँ। अझै बाँकी छ पुग्नलाई, अझै टाइम लाग्छ भनेको छ, त्यही भएर हामी बिच बाटोमा ओर्लेर एकछिन फ्रेस हुँदैछौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हिमालको भ्यू। हामी चाहिँ यही जिपमा आएको सबैजना जन्ती।
त्यसो भए त फेरि मोटाउनु पर्यो त्यो।
डेन्जर बाटो नि खिचेको।
बाटोको हालत।
ओ ओ ओ ओ ओ ओ ओ ओ
अघि मलाई निन्द्रा लाग्ने बेलामा फोटो खिच्न लाउँछ, म भने धुस धुस निदाइरहेको छु, मैले केही देखेको होइन त्यो मोबाइलदेखि।
ए
मान्छेलाई मस्त निन्द्रा लाग्ने बेला घरि के खिच्नु भन्दैछ कि त्यो उखुमै केरा झुन्ड्याएको
के हो त्यो उखु? त्यो चाहिँ के हो, के किन लगेको त्यसरी?
के हो है के थाहा,
रीतिरिवाज।
रीतिरिवाज हिजो फुपाजीले खोजेको हो नि त त्योहरू।
पहिला बेहुला बेहुली जानुभन्दा अगाडि त्यो जानुपर्ने घरमा।
अब चाहिँ हामी बेहुलीको घर पुग्न आँट्यौँ।
भित्र
कोहीको साडी मिलाउँदै।
माउली
ल बेहुला बेहुली अनि हामी सबैजना हिँडेर जाँदैछौँ।
सामान
सामान त तल झराल्ने होला नि।
फोटो खिच्ने गरे, त्यही भएर सामान चाहिँ निकाल्ने।
हेर्ने आँखामा पर्ला, आँखामा पर्ला, आँखामा।
ओ मेरो ब्यागभरि चाहिँ टिका।
ला तिम्रो ब्याग त रातै भयो, मेरो टाउकामा
ए टाउकोभरि
मैले त टाउकामा नपाए त अनुहारभरि हुन्छ। गाडीमा कोचेर है दिदी, सब लुगै बिग्रियो। के भयो मेरो भान्जी चुपचाप छ।
हेर्नुभयो है यहाँ शुभ विवाह।
खुब घुस्री घुस्री गएको है बिच बिचमा।
अब हाम्रो इन्ट्री हुँदैछ, जन्तीको इन्ट्री।
पाखो घरमा जानु पर्यो अगाडि।
रिबन काट्ने हो।
अगाडि जानुपर्ने हजुर।
आऊ अञ्जना।
मिमी त खुब घुस्री घुस्री बिच बिचमा दौडेको मलाई पनि छोडेर अहिले त।
त्यो डबल।
हो त्यो डबल अलगै।
ए खै ब्याग पैसा 2000 डबलले डबल राख्ने रे त्यहाँ 2000 राख्ने 2000 मैले 2000 राख्नु पऱ्यो कि कहिले हजार ल्याएको समय।
तिमी अगाडि।
ए त्यो तिमीले राख्नु। ल ल ओढ्नेको।
मारे। अब हामी भोज खाँदैछौँ। ल अब हाम्रो भोज खाने स्टाइल चाहिँ यस्तो छ, गुन्द्रीमा पलेटी कसेर सरर उपरसम्मै छ लाइन, रेडी हुँदैछौँ।
यहाँ खानालाई वेट गर्दै।
यहाँ छ अञ्जना, ऊ पनि खानाको वेट गर्दै।
नानी ठिकैले मार्छु।
किन?
अङ्कल खानु खाने हो।
यो चाहिँ पर्कको मासु
प्लास्टिक राख्ने नि कि ढौडान के खाने लाङ।
पछि भात।
के बेटा।
यहाँ सेतीको स्ट्रगल छ खाना खानलाई, यस्तो भिडमा बसेर खाइरहेको छ।
लाउन चाहिँ सकेको छैन। Struggle in putting money.
Finally टिका लगाएर पनि सकियो। अब चाहिँ नाचगान स्टार्ट भइसकेको छ। सबैजना नाच्दै हुनुहुन्छ। नाच्दा नाच्दै र नाचगान हेर्दा हेर्दै चाहिँ कति चाँडै अँध्यारो भइसकेछ, थाहै भएन। र डान्स चाहिँ बेलुकासम्म नै भएको थियो। अँध्यारो झपक्कै अँध्यारो भइसकेको थियो हामी फर्किने बेलामा।
ल, बे पनि भ्याइयो, अब हामी फर्किन लाग्यौँ। अन्धकार भइसक्यो बाहिर चाहिँ। हामी यस्तो अँध्यारोमा अब घर फर्किन लाग्छौँ। अब हामी जाँदैछौँ घर। हामी चाहिँ घर आइपुगेर पनि यहाँ पैसा मिलाउँदैछौँ।
आजलाई यति नै, मेरो भ्लग यहीँ इन्ड गर्नेछु र thank you so much for watching my vlog till the end. अब पार्ट 2 आउँदैछ, मेरो रानी महल र तानसेन बजार अनि दरबारहरू घुमेको। So stay tuned guys, love you all, take care, bye bye.